छ हाम्रो कार्यक्रममा आजको। ल, आज हामी नयाँ ठाउँ जाँदैछौँ ट्रेकिङ हाइकिङ।
रैला त
बिहानको 7:30 बजेछ, 7 बजे हिँड्ने भनेको, तर त्यस्तै भयो। ओङ्कार दाइ नि आउँछु भन्दै थियो, ओङ्कार दाइ नआउनु भयो पछि 2 बजीसम्म फर्किनु पर्ने नि।
सानो हुन्छ क्या।
हाम्रो अर्गनाइजरहरू आउनुभयो। गाह्रो खोइ
बिरामी भयो।
ए हेलो मार्क्स खोइ खाँदै
नखु खोला हो तल नखु पुल। हामी चाहिँ आज मेडिसिटी हस्पिटल हुँदै चोबार, अब हामी यहाँबाट तल चोबार झर्दैछौँ। माथि चाहिँ चोबार गुम्बा देखिरहेछ। छैन, मौसम त एकदमै नराम्रो छ आज।
ल है, हामी अब चिया खाने ठाउँमा पुग्यो अहिले। हात्तीवन रिजोर्टको लागि हिँडेको फर्स्टमा। अनि पानी चाहिँ मजाले परेको भएर चिया खान रोकेछन् सबैजना। यता र यता चाहिँ भ्यू यस्तो छ। पानी चाहिँ मजाले परेर भिज्दै आयो।
किन?
जाउँ त माथि हात्तीवन रिजोर्ट जाने बाटो रहेछ होइन। सो यताबाट हामी निस्किनु हिमालयन रिजोर्ट भनेर यस्तो लेखेको छ यहाँ बोर्डमा चाहिँ। चिया खाँदैछन् हाम्रो साथीहरू।
अनि नभए चिसो हुन्छ नि।
विजय त खान्न के?
सही हो idea.
When there is technique, there is no technique.
Cheers भाइ, cheers।
ल है, आज हाम्रो डेस्टिनेसन चम्पादेवी अनि भस्मासुर डाँडा।
चियर्स। भस्मासुर डाँडा।
ल हाम्रो सेम ओल्ड शिवपुरी प्याक, हाम्रो शिवपुरी के अरे बागदरी प्याक।
भस्मासुर। तिमीले यो किन नखा मलाई थाहा छ, किन कहिले खाँदै खाँदैन, चिया कहिले खाँदैन।
बसेर खाइयो होइन। यो भनेको
हात्तीवन रिजोर्ट पुगेर अब यहाँबाट स्टार्टिङ टु वक। सो बाटो चाहिँ रफ बम्पी रोड एकदमै। सो उफ्री उफ्री आइयो होइन। अनि यहाँ चाहिँ हात्तीवन रिजोर्ट ठ्याक्कै यो पार्किङ। अनि यहाँ यस्तो छ यहाँको रुखहरू चाहिँ। अनि साथीहरू रेडी छन्
अहिले लाग्छ सल्टी सुज।
सबैजना, प्रिपेयर हो जुकाको लागि यहाँ प्रिपेयर हुँदैछन्।
पर्दैन पर्दैन भयो, राजीले पूजा गरिदिनु भयो राजा।
How to take care of जुका, prevent yourself from getting जुका लिच।
How to love your wife भन न।
ए सरी,
त्यही त, त्यो भन्नुपर्ने उल्टो।
उहाँले मान्छे छोप्ने चाहिँ ल्याउनु भएन, तर स्कुटर छोप्ने चाहिँ ल्याउनु भएछ।
ऊ पनि गरेर त ल्याउनु भएन के स्कुटर छोप्ने नि दाइले?
यस्तो पानी परेछ। ओ दिएन त के हो, त्यस्तो साह्रै माया लाग्छ स्कुटर किन।
हाँस्ने कुरा के छ?
तपाईँले यहाँ छ नि यो इमर्जेन्सी हुँदा यहाँ एक प्वाल काटिदिनु हुन्छ है, रिन गर्नु भएपछि।
हो नि, हो नि।
अहिले हामी अलिकति हिँड्ने बाटो आयो, तर पानी परेको भएर यस्तो चिप्लो छ कि डर हुने डर। सब साथीहरू फोटो सेसन गर्दैछन्। अगाडि अर्को ग्रुपहरू पनि हुनुहुन्छ, टन्नै छ अगाडि, शनिबार भएको भएर।
सही हो भाइ, यो चाहिँ म्याट्रिमोनियलमा हानिहाल्नुपर्छ।
सो यता छन्
त्यो अलिकति यता
नाम सिक्सै प्लेसर चाहिँ अर्को भ्लगर विजय पुन
हाम्रो दाइको दाजु
देख्छ। ल पानी परिरहेछ, तैपनि हामी हिँडिरहेछौँ जोसका साथ। हल्का हल्का पानी परेर बाटो चिप्लो भएर अलिकति स्लिपरी छ। र यहाँ जुगाले पनि हन्टिङ गरिरहेछ साथीहरूलाई, एट्याक गरेर यहाँ जुगाको यहाँ आज जुगा थ्रेट भएर यहाँ केही छैन, आतङ्क मचाइरहेछ।
प्याक गरिसक्यो
र हामी बिस्तारै अगाडि बढ्दैछ, धेरै अगाडि ग्रुप भएको भएर हल्ला पनि छ। जङ्गलमा हिँड्ने जस्तै भइरहेछ र।
वुन्डेड वारियर।
अनि प्लस अब भ्याली अलिअलि देखिरहेछ। सो भ्याली देखियो यहीँ
कहाँ हो यो? यता
खै रहेछ, कता हो कता हो है
यो
कुन चाहिँ हो त्यो?
यो भ्याली पुरै।
ललितपुर भयो, त्यो चाहिँ त्यही हो क्या, झम्सिखेलतिर हो क्या।
हाम्रो गाइडले देखाउँदै हुनुहुन्छ आज।
अघि नैको बाटो यही भइहाल्यो क्या, यो हामी बिचमा आएको थियो नि गेट भएको।
ओढेर बस्नुपर्ने भएछ यहाँ,
अलि यही छातामा बसेर चटपट खानुपर्छ।
चटपट बेच्नुपर्छ। अनि माथि माथि धेरै ग्रुप छ आज। यही बाटो आयो अहिले चाहिँ, यस्तो राम्रो बाटो आएछ, भ्यू पनि यस्तो छ अहिले चाहिँ।
तर खुट्टा बचाउँछ नि।
1 घन्टा 15 मिनट जस्तै भयो होला। नबसिकन उभि उभि हिँडिरहेछ। म त ज्यान तातिरहेछ, ठिकै छ, तर स्यासा भइरहेछ। अब साथीहरू साह्रै अगाडि पुगिसके जस्तो छन्, हामी तिनजना चाहिँ पछाडि बाटो हुँदै हामी हिँडिरहेछौँ। वा यस्तो छ वेदर, फेरि पानी पर्नु भयो उहाँ, तर रमाइलो भइरहेछ। काठमाडौँबाट बाहिर आएपछि यसरी नै फ्रेस भइहाल्छ, हावा फ्रेस भएपछि। सो वेदर यस्तो भयो भने हिँड्न चाहिँ मजा भइरहेछ भनौँ। कुनै कुनै झ्याङमा चाहिँ जुगा लाग्ने भनेर यहाँ कुदिरहेछन् मान्छेहरू। मार्केट रहेछ। सो 40 मिनट्स भनेछ, अहिले करेन्टली 10 बजेर 10 मिनट 15 मिनट गयो भनौँ, 10:15 भयो। सो अब 40 मिनट्समा पुग्छ कि माथि चम्पादेवी होइन। सो बाटो चाहिँ यस्तो गली गली साँघुरो साँघुरो चिप्लो चिप्लो रहेछ। यो बाटो भेटाउँदा सजिलो रहेछ, यस्तो घुमाउरो झुक्किने बाटो चाहिँ छैन।
ओ माथि टुप्पी पुगिसक्यो।
So we are in Champadevi रे। चम्पादेवी आएको त थाहै पाएन हो, के हो यस्तो। So we are in Champadevi अहिले चाहिँ होइन। सो चम्पादेवी here, पछाडि हुसिलारी केही पनि देखिन्न अहिले। सो हाम्रो टोली यहीँ छन्। यता चिले यहाँ मन्दिर हो भन्नुभयो, दर्शन गरिहाल्नु पऱ्यो। त्यसै चम्पादेवी है। अनि यहाँ साथीहरू यता हुनुहुन्छ। के भाउजू तरकारी पकाउनु भएको?
यसमा त हुँदैन नि। No, this is flower.
आगोमा? ओ ए नाइस।
कस्तो उरे दुईटा झोला बोकेको जस्तो देखेर त मलाई क्या बेइज्जत भयो क्या अब।
भर्खर भयो, भर्खर झोला बोकेको त आइसक्यो कि लो यहाँ त, भर्खर झोला बोकेको ठिकै हो होइन गाइड सर,
हो र? ए तिमीलाई ब्यागले तान्यो होइन?
भर्याङ मलाई तान्यो
Champadevi,
हाम्रो गाइड चाहिँ।
नभनेको त।
So please let us know.
here it is Champadevi.
यहाँ म चाहिँ चम्पीदेवी
2200 छ होइन मिटर हाइट। त्यो मन्दिर उतापट्टि, अनि यताबाट हामी भस्मासुर लाग्छौँ।
भस्मासुर कि भस्मदेव के अरे भस्म डाँडा होइन, त्यहाँ गयो भने चाहिँ के हुन्छ?
भस्मासुर डाँडा, त्यहाँ चाहिँ भस्मासुर छ होइन। त्यो चाहिँ मिथ हो रे है, अब हामीले सायद भेट्न सक्छौँ होइन। सो let's see हामी आज भेट्छ कि भेट्दैनौँ भस्मासुरलाई। मौसम अलिक नराम्रो छ, सो मौसमको लागि चाहिँ खेद छ है, खेद प्रकट गर्दछु मौसमको लागि।
How much from here Bhasmaji?
Bhasmasur जान्छौँ हामी अहिले एकछिनमा, यहाँ रेस्ट लिएर।
कति रे यहाँबाट?
अब यो चाहिँ हाम्रो रेस्ट पोइन्ट हो,
कति लाग्छ रे यहाँबाट?
यहाँबाट 1-1.5 घन्टा लाग्छ,
ए ओके।
थोरैमा धेरैमा।
सो अर्को देवी यहाँ आउनुभएछ।
हामीसँग यहाँ तिन पानी पनि छ।
हेलो,
ओके 11 बजी हामी पुग्यो। कति बजी हिँड्दा हामी? 8:45 9 बजी हिँड्थ्यो कि है?
हामी 9 बजे
1.5 घन्टामा चम्पादेवी तल के अरे
2 घन्टा।
बस न त्यहाँ उता
त्यो के अरे हात्तीमा रिजर्भबाट मजाले पुगिने रहेछ।
यता देखाउ न भाइ।
यहाँबाट चाहिँ अब जाने भस्मदेवी।
यो ब्लागर
मैले देखाएको यहीँबाट देखाएको
हाम्रो अर्को भ्लगर हुनुहुन्छ आज, आइफोन भ्लगर
श्रीमती अलिम भाइ,
रोइला भाइ।
भाइ। नयाँ गीत सोच्यौ त भाइ?
मेरो श्रीमती
नयाँ गीत सोच्यौ? नयाँ गीत सोचेनौ?
नयाँ अहिले सोचेको छैन यार, अब सोच्नुपर्छ।
भाउजू।
अब यहाँ आएपछि यस्तो नयाँ गीत अब जाओस् न त भनेर।
त्यही त, त्यो अघि बढ्नु छ, सबलाई जित्नु छ भने अलिक पुरानो भयो भन्ने सिजन थियो, ठिक छ।
यहाँ अलि यो ठाउँको लागि सुइटेबल भएन कि एकछिनमा आइपुग्नु रहेछ नि।
त्यही त, तिमीले सही भन्यो, जस रमाइलो रहेछ, जस भनौँ न।
सही हो, सही हो।
खुड्किलोहरू भोलि
साउन्ड्स गुड भाइ, साउन्ड्स गुड। के छ यता? Magar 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 brother and sister.
एकदम रैला छ, रैला।
अर्को
छ, तर मलाई भर्याङ मन पर्दैन, साह्रै धेरै भर्याङ।
आउन आऊ, यो जिप्यो यार, तिमीहरू किन लज्जा।
यहाँ चाहिँ अर्को मगर ब्रदर। लन्च ब्रेकमा के के छ आजको मेन्युमा? के के छ मेन्युमा?
कतिवटा अन्डा ल्यायो हो?
के छ गाइड सर आज?
मेन्युमा आज
ए उहाँको अन्डा रहेछ।
मेन्युमा चाहिँ सिजनको
हजुर यहाँ थोरै।
के हालेको यो मसला भने भाइ यार, के
अनि तपाईँले के हाल्नु भने त नि? ए सरी,
त्यो लाग्यो क्या, झोल लाग्यो क्या, चम्पादेवीको प्रसाद लगाएको छ है।
होइन उहाँले खानुभएको मलाई लाग्यो उल्टा। भाउजू यसो थोरै अलि अगाडि, अलि अगाडि भन्नु पऱ्यो कि तपाईँ हालिसकेर।
के गरेको यस्तो घिउ र अन्डा नि खान्छ यसरी?
यहाँ हाल, यसको माथि हाल। भयो भयो भयो। यो
चियर्स।
बोतलमा है।
टिमुरको र नुन पानी बाक्लो बनाएर स्प्रे गर्नुपर्ने रहेछ क्या, सरले लाग्दैन।
भाउजूको आज स्पिच आयो है, बल्ल बाँकी थियो त्यो चाहिँ। सो धेरैजना चाहिँ यहीँबाट फर्किनु भयो, तर हामी प्लस अरू पनि छ अगाडि जाने। जाने स्विच चाहिँ घाम लाग्ला जस्तो छ। बाटो चाहिँ कस्तो छ हेरौँ।
यहाँ यस्तो नाच नाच भन्ने गीत लागिरहेछ यहाँ भाइहरूले पछाडि धन्दै नाचेको।
वे बिस्तारै बिस्तारै धेरै जोसमा नआऊ।
ऊ नाचे नाचे एउटा
अरे अल्कोहलको बास्नाले आइरहेको कि
उज्यालो भयो अनुहार नि, न्यानो भयो।
ए अँ अहिलेको रक्सी है।
यहीँ
ए हाल्यो।
यस
अब हामी एउटा ओपन स्पेसमा आयौँ फेरि, अनि जङ्गलको बाटो अगाडि यसरी बाटो पनि बनायो रहेछ, बनाउनु चाहिँ कताबाट आउनु रहेछ बाटो?
रक्सी होइन, सेनिटाइजरमा पनि अल्कोहल हुन्छ नि त, त्यही भएर।
खिच न, खिच न।
ए यहाँ रहेछ डाइरेक्सन चाहिँ होइन, भस्मसुर हिल रे यस्तो लेच माथि। अनि यहाँ चाहिँ भस्मसुरको हाइट 2505 मिटर्स ठ्याक्कै रहेछ होइन। अघि बढ्नु छ, सँगै हिँड्नु छ।
ल है ल ल ल ल ल भन्ने एउटा गीत छ नि, के भन्छ त्यो गीतलाई?
ला
सही हो सही हो।
अघि बढ्नु छ, सँगै हिँड्नु छ, अघि बढ्नु छ।
ओहो यहाँबाट त दामी हाइट देख्दो रहेछ हौ।
राजीवजी आइपुग्नु भएछ फर्केर भनेर भन्नु नमिल्ने, यता फर्केको मात्रै हो।
फर्किएछ होइन। जस अब सरहरूलाई वेट गरिरहेको छौँ।
ओके, अब धेरै छैन जस्तो छ, अब यति होला सायद। घाम चाहिँ अलिअलि लागिरहेछ, प्लस तलको भ्याली देखिरहेछ, उसले कभर गरिरहेछ, तर अलिअलि चाहिँ देखिन्छ यहाँ भ्यालीहरू। सायद चन्द्रगिरी जाने बाटो पनि यतै रहेछ। अन्त बोल्ने इनर्जी पनि सकिसक्यो, भोक पनि लाग्यो। अहिले चाहिँ दामी खुलेछ है अहिले चाहिँ भ्याली। सो हामी चाहिँ यो बिच बाटो बाटो भयो होइन, यताबाट यताबाट। So this is the valley. अहिले घाम लागेर देखिन्छ अलिअलि।
यही हो, यही हो बुढा। ल
So this is it, Bhasmasur hill रे यस्तो रहेछ यहाँ चाहिँ होइन। अब भस्मासुर हिल त आइपुग्यो हामी। अब के छ अब उतापट्टि भन्ने कुरा हो त होइन।
के भन्छ, यही त होइन नि त,
फाइनली here डेस्टिनेसनमा 3-3.5 घन्टाको हाइकपछि बल्ल बल्ल
यताबाट गएछ।
अब बिस्तारै भ्यू पनि ओपन हुँदैछ, घाम पनि लाग्दैछ।
उता जाउँ त उता।
सोच्यो भन्दा त धेरै नजिक पनि होइन, धेरै टाढा पनि ठिक्कको हरियाली होइन। यहाँ चाहिँ अब यताबाट चाहिँ चन्द्रगिरी जाने बाटो रहेछ कि। सो नकिया पनि निस्किने रहेछ यहाँबाट होइन, योबाट गयो भने चाहिँ अरू सो उहाँले चाहिँ फ्लावर टिप्नु भएछ यहाँको उपलब्धि एउटा।
यो चाहिँ मेरो फ्लावर तल
सो अब हामी अगाडि जान्छौँ, लन्च गर्छौँ। प्याक लन्च लिएर आएको छ हामीले चाहिँ। खाने चाहिँ यहाँ खासै व्यवस्था छैन है, होटेल सोटेल। सो प्याक लन्च चाहिँ लिएर आउनुपर्छ अनि प्रिपेयर चाहिँ भएर आउनुपर्ने रहेछ। सो यो चन्द्रगिरी ननिस्किने हो भने वा उतै खान नजाने हो भने सो that is recommended.
दामी छ।
कस्तो मजाले भ्यू देखिरहेछ होइन, यस्तो है खतरा भ्यू देखिरहेछ पछाडि चाहिँ, सच ब्युटिफुल भ्यू के अहिले। अब यता पार्टी चलिरह्यो होइन, राइस एकछिन म लिन्छु ल।
फरी हो रे फरी फरी।
यता पार्टी हो रे पार्टी। यता हाम्रो स्पेसल आज भेज,
तिमी एउटा ल्याऊ, सिजनले एउटा लिन्छ।
ल ल सुरु गरे हुन्छ ल।
भेजमा के छ आज?
ल सुरु सुरु जय हरि।
पनिर आलु।
पनिर छ, आलु छ,
म चाहिँ आजको मेन इटर,
इटर।
सुरु गरौँ भने यसो सुरु गरौँ गरौँ भने
आजको भेज, आजको सेफहरू यता हुनुहुन्छ तिनजना चारजना सायद।
पकौडी पनि हाल्दै गरौँ है।
ओसिन्छ नि त है झन् चटपट त।
सो लन्च चाहिँ आजको।
ल पनिर चाहिँ दामी छ खाने भन्दा पहिला मैले दामी भने त्योभन्दा बढी अब भन्छु है खाएपछि।
यस्तो पेपर ग्लास एक हो,
इभन चटपट पनि छ यहाँ,
फर्स्ट क्लासभन्दा अगाडि छ।
पेपर ग्लास एक थियो।
चटपट
एउटा ग्लास छ।
ए एउटा
चटपट
सबैलाई फेन्टाभन्दा कोक मन पर्दो रहेछ जस्तो लाग्यो।
कस्तो छ हौ?
घन्टा पनि छ है।
भर्खर भर्खर
ल है कस्तो छ, के छ भाइ? चिसो के छ यहाँ चाहिँ चिसो
खानेकुराहरू त एकदम
सही हो।
कस्तो छ सर?
दामी छ हो।
सजिलो नि त
सही ल, अब खानुपर्छ गम गम।
खाने बेलामा डिस्टर्ब नगर मलाई।
प्लेट थाहा त।
ल हामी त खायो है। सो डन विथ लन्च होइन त, मिठो लन्च
मेरो
जिरो भयो भने जिरो त अनि
खायो। अनि अब एकछिन बस्ने, फोटोसुट गर्ने।
एउटा यो पोइन्टमा आएर खिच्यो ठिक हुन्छ कि।
कस्तो घाम लाग्यो है, खतरा घाम लाग्यो नत्र लक्की
कस्तो यार, जस आज
यो पोइन्टमा।
वेदर हो खाने बेलामा चाहिँ
आउँदाखेरि यस्तो इन्भाइरोमेन्ट खुल्छ भनेर उ गरेको थिएन हामीले, भनौँ न कल्पना गरेको थिएन।
ब्याकग्राउन्ड चाहिँ
सोचेको थिएन होइन।
अहिले आएर त खतरा भएको छ यार, सिनहरू देखाइदेऊ न।
बेलामा आयो भने चाहिँ यहाँ
ल जस लक्की भयो है सिनहरू अब यता हेर्दाखेरि यतैबाट हेर्नु त हो
लक्की भयो यार।
तर मलाई फेरि आउनु मन छ, तर घाँसहरू सुकेको बेला।
पछाडिको भ्यू।
खाजा खाएर टन्न भएर एकदम अहिले एकदम यो दृश्य चाहिँ एकदम अवलोकन गरिरहेको छौँ हामी।
सेल्फी हानेको।
त्यो त होइन, यो हेरेर बस्न आनन्द हुन्छ ल।
परेन।
गुड हाइक, गुड प्लेस।
सबैजना जुगा चाहिँ हेर्नु होला।
जुगाबाट
जुगा चाहिँ आउँदैन त्यस्तो मान्छेहरू
अब जुगाले हामीलाई
केयरफुल हुनु होला।
तर्सिन्छ त्यसको लागि।
हान्छ।
सो आजको लागि यति नै, अब हामी बिस्तारै तलतिर लाग्छौँ।
अब त जुगा हिसाब भयो नि लगिन्छ नि त हो। लगिन्छ।
गुल्टी नै भयो भने जाने अब त।
ल ठिक छ, भ्यू चाहिँ त्यसो यहाँ देखिरहेको छ त, माथिबाट पनि देखिन्छ, यति बज्दै क्लियर भएको भए चाहिँ। So after long long hike हामी अब चम्पादेवी फेरि फर्किँदैछ। यहीबाट फर्केको हामी चाहिँ, हामी बिहान कति 9, 9:15 बजी निस्केको हो, अहिले 3 बजिसक्यो, 6 आवर्स जस्तै भयो भनौँ न। माथि घन्टा आधी घन्टा बस्दै बस्यो, अनि कोही उतै गयो, उता चन्द्रगिरी नयाँ क्याम्प निस्किँदैछ। हामी चाहिँ यतैबाट जुन बाटो आयो त्यहीबाट फर्क्यो, स्कुटर यता राखेको भएर राउन्ड हानेर मिल्ने रहेछ होइन। फर्किँदा हामी बाटै बाटो हिँडेको अहिले चाहिँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ बाटो बनेको रहेछ, युज चाहिँ भएको छैन होइन, किनभने बिचको बाटो जङ्गलको बाटो चाहिँ चिप्लो रहेछ, जुगाउने चान्सेस भएर डराएर त्यही भएर हामी अहिले बाटै बाटो हिँडेको। र अब चम्पादेवी पुग्नै लाग्यो, अनि त्यहाँ पुगेपछि बिस्तारै बिस्तारै हिँड्ने तल, अनि स्कुटर लिएर घर फर्किने। सो हाइकिङको लागि एकदम राम्रो ठाउँ, अनि होम प्याक लन्च लिएर आयो भने झन् राम्रो। पानी ल्याउनु पऱ्यो, बाटो खासै दोकानहरू छैन। जुगाको लागि नुन सेनिटाइजरले नि काम गर्छ, सो त्यो चाहिँ ल्याउन सकिन्छ। अनि त्यो ग्रुपमा आउनु बेटर रिकमेन्डेड। सो आजको लागि I think यति नै। इफ तल केही राम्रो देख्यो भने let's see है।